नमस्ते, नमस्कार सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू। फ्री एजुकेसन इन नेपाल अन्तर्गतको आजको क्लासको लागि उपस्थित हुने या वेटिङमा रहनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको साथसाथै मेरो भिडियो हेर्न रुचाउने सम्पूर्ण साथीभाइहरूलाई पनि म welcome गर्न चाहन्छु, स्वागत गर्न चाहन्छु। आउनुहोस्, आजको भिडियो सुरु गरौँ। र आज मैले कम्पलसरी म्याथ लिएर आएको छु। कम्पलसरी म्याथमा योभन्दा अगाडिको क्लासमा मैले यो 8 नम्बरसम्मको सोल्भ गरेको थिएँ। यो सेट 2 को थियो र सेट 2 कै अब यस पछाडि अर्को 9 नम्बरदेखि बाँकी थियो र 9 नम्बरदेखि आज म कन्टिन्यू गर्न चाहन्छु कम्पलसरी म्याथको क्लास। र तपाईले देख्न सक्नुहुन्छ 9 नम्बर क्वेसन यहाँ स्क्रिनमा म पढ्छु। पहिला एउटा आयताकार खेल मैदानको परिधि या परिमिति र क्षेत्रफल क्रमशः 66 मिटर र 260 वर्ग मिटर छन्। अर्थात् यो 66 मिटर भयो परिमिति खेल मैदानको, अनि त्यसको क्षेत्रफल एरिया 260 स्क्वायर मिटर छन्। त ए नम्बरमा वर्ग समीकरण ax square plus bx plus c equal to 0, जहाँ ए को भ्यालु 0 हुँदैन, a does not equal to 0 मा यक्सका मूलहरू उल्लेख गर्नुहोस्। यसको रुट चाहिएको छ, यक्सको रुटहरू। त पहिला ए नम्बरको एन्सर गरिदिउँ। वर्ग समीकरण ax square plus bx plus c equal to 0, जहाँ x does not equal to x होइन a, जहाँ a does not equal to 0 छ का x का मूलहरू x का मूलहरू x is equal to minus b plus minus root under b square minus 4ac by 2a यो हुन्छ। यसमा यसको मतलब x को भ्यालु दुईटा भयो, एउटा minus b plus root under b square minus 4ac by 2a र अर्को minus b minus root under b square minus 4ac by 2a। यसलाई कम्बाइन्ड फर्ममा यसरी हामी लेख्छौँ। त यही भइहाल्यो। यस पछाडि यसै अन्तर्गतको अर्को क्वेसन छ, दिएको खेल मैदानको लम्बाइ र चौडाइ पत्ता लगाउनुहोस्। लम्बाइ र चौडाइ त मानौ सो खेल मैदानको लम्बाइ यल र चौडाइ बी छन्। त्यसैले प्रश्न अनुसार 66 मिटर परिमिति छ, त परिमितिको फर्मुला के हुन्छ? 2 into L plus B। परिमिति छ 66 metre, 2 into L plus B। त के हुन्छ? L plus B is equal to 66 by 2 आयो कति? 33। अनि यसैमा हामीले यल इक्वल टु निकालिदिउँ या बी इक्वल टु निकालिदिउँ, कुनै एउटा गरिदिउँ। ल, मैले बी इक्वल टु निकालिदिएँ त 33 माइनस यल हुन्छ। यसलाई मैले इक्वेसन 1 गरिदिएँ। फेरि प्रश्न अनुसार यहाँ छ एरिया पनि दिएको छ 260 स्क्वायर मिटर। एरिया भनेको यल इन्टु बी, अनि यो छ 260 स्क्वायर मिटर। यो मिटर मिटर स्क्वायर योहरू नलेखौँ, एकैचोटि लास्टमा यल जुन आउँछ त्यो मिटरमा आउँछ, बी पनि मिटरमा आउँछ। यल र बी चाहिएको छ हामीलाई। यसमा ए को ठाउँमा 260 लेखिदिएँ, यलको यलै होस् र बी को भ्यालु यहाँ 33 माइनस यल गरिदिउँ, 33 माइनस यल। यसलाई 260 is equal to यो मल्टिप्लाई गरिदिउँ त 33 यल माइनस यो यल स्क्वायर। सबैलाई लेफ्ट साइडमा ल्याइदिउँ र यतापट्टि हल गरिदिउँ। ल, त यो यल स्क्वायर लेफ्ट साइडमा ल्याउँदा प्लस यल स्क्वायर भयो, 33 यल उतापट्टि ल्याउँदाखेरि माइनस 33 यल, अनि 260 त छँदैछ, plus 260 is equal to 0। यसलाई फ्याक्टराइज गर्नुपर्छ। मल्टिप्लाई गरेर 260 आउनु पर्यो, एड गरेर 33 आउनु पर्यो। हुन्छ कसको कसको? यसको लागि यहाँ रफमा निकाल्न सकिन्छ। 260लाई फ्याक्टराइज गरिदिने दुईले, 2 1 जा 2 3 जा 0, 2ले 2 6 जा 12, 1 रह्यो 10, 2 5 जा 10, अनि 5ले 5 1 जा 5 3 जा, अनि यति भयो। त यसमा दुई भाग लगाउँ, जोड्दा 33 हुने गरी। त यो 2 दुना 4, 4 पञ्चे 20, 20 10 30 33 एकदम मिलिरहेछ। यो यतिलाई एक ठाउँमा गरिदिनुहोस्, यसलाई एक ठाउँमा गरिदिनुहोस्। त यो यल स्क्वायर माइनस यसलाई के गरिदिने, 2 दुना 4 पञ्चे 20, 20 plus 13, L square minus 20 L minus प्लसको minus 13 L plus 260 is equal to 0। यसमा यल कमन गर्नुहोस् त यल माइनस 20 रहन्छ है। यसमा माइनस 13 कमन हुन्छ त यल रहन्छ, माइनस कमन भएकोले प्लसको माइनस भइहाल्छ, अनि 13 20 जा, त यल माइनस 20 एउटा फ्याक्टर हुन्छ, अर्को हुन्छ L minus 13। L minus 20, L minus 20को एउटा यल माइनस 20 कमन आयो, बाँकी रह्यो यल माइनस 13 है। त यहाँ यलको दुईटा भ्यालु आउन सक्छ। यदि L minus 20 is equal to 0 भए यल is equal to 20 र L minus 13 is equal to 0 भए यल is equal to 13 आउँछ। त यलको भ्यालु 20 पनि हुन सक्छ, 13 पनि हुन सक्छ। तर यहाँ कुरा के छ, लम्बाइ जहिले पनि चौडाइभन्दा बढी हुनु नै स्वाभाविक हुन्छ।
त्यसैले हामी लेन्थलाई 13 नलिएर 20 लियौँ। ल, त लम्बाइ यदि 20 भइहाल्यो त चौडाइ त निस्किन्छ। अब हामीले के गरेका छौँ, यहाँ इक्वेसन 1 मा b is equal to 13 minus L मा L को भ्यालु हालिदिने त चौडाइ निस्किन्छ। यहाँ पनि हामीले L को भ्यालु जुन हाल्यो त्यहाँ लेख्न सकिन्छ समीकरण 1 बाट। त त्यसैले चौडाइ b is equal to 33 minus L, 33 minus यो 20 गरिदिउँ, के आउँछ? 3 बाट 0 गयो 3, आयो 3 बाट 2 गयो 1, 13 मिटर। त लम्बाइ भयो 20 मिटर, चौडाइ भयो 13 मिटर। त सो खेल मैदान हो, खेल मैदानको लम्बाइ 20 मिटर र चौडाइ 13 मिटर। यसरी यो क्वेसनको ए र बी भयो। त्यस पछाडि अब सी छ, उक्त आयताकार खेल मैदानबाट 3/4 वर्ग मिटरका कतिवटा जग्गाका टुक्राहरू तयार गर्न सकिएलान्? त सानो सानो ब्याट बनाउनु छ 13/4 को, त पुरै एरियालाई हामीले के गर्ने, 13/4 ले डिभाइड गरिदिने, आफै निस्किन्छ कतिवटा बनाउन सकिन्छ। यही म गरिदिउँ। एउटा सानो टुक्रा, टुक्रा नै भनिदिउँ, टुक्रा नै भनेको छ, सानो टुक्राको क्षेत्रफल, यसलाई स्मल ए ले जनाइदिउँ त कति हुन्छ? 13/4, 13/4, 13 चौको 52 मिटर स्क्वायर है। त्यसैले जम्मा टुक्राको सङ्ख्या यन, जम्मा टुक्रा कतिवटा हुन्छ त capital A by small A गरिदिउँ। क्यापिटल ए 260 मिटर स्क्वायर छ जुन दिएकै छ एरिया यहाँ, र स्मल ए भर्खर हामी निकाल्यौँ 52 मिटर स्क्वायर। यो मिटर स्क्वायर मिटर स्क्वायर काट्दा भयो, अनि 260 मा 52 ले डिभाइड गरिदिउँ त कति आउँछ? 260 भागा 52, 5वटा हुन्छ है। ल, यसरी हाम्रो यो 9 नम्बर क्वेसन फिनिस्ड हुन्छ। र यस पछाडि अर्को क्वेसन आउँछ 10 नम्बरको। हेर्नुहोस् त, सरल गर्नुहोस्। यहाँ दुईटा क्वेसन छ, बीजगणितबाट हो यो, रेसनल फ्र्याक्सनबाट ए नम्बरको र यो पावर लबाट इन्डिसेसबाट बी नम्बरको छ। त पहिला सरल गरिदिउँ ए नम्बरको है। X plus y by x minus y, Minus x minus y by x plus y। एकदम सजिलो खालको छ। यसमा x minus y into x plus y, LCM लिइहालौँ। अब यसले एक्स माइनस वाइले डिभाइड गर्दा यो एक्स माइनस why कट्छ, रहन्छ एक्स प्लस why. त्यसको एक्स प्लस वाइसँग मल्टिप्लाई भएपछि एक्स प्लस वाइको होल स्क्वायर भइहाल्छ। त्यस्तै गरी यता पनि x plus y, x plus y कट्छ, x minus वाइको एक्स माइनस वाइसँग मल्टिप्लाई हुँदाखेरि एक्स माइनस वाइको होल स्क्वायर यो पनि हुन्छ। अनि होल स्क्वायर गरिदिउँ त ए प्लस बीको होल स्क्वायरमा a square plus 2ab plus b square। जहाँ ए छ भन्यो त्यहाँ यक्स लेख्ने एको ठाउँमा, बीको ठाउँमा वाइ। त्यस्तै यो ए माइनस बीको होल स्क्वायरमा त यो माइनसले साइन चेन्ज हुन्छ, त्यसै उनीहरूले ब्राकेट राखिदिउँ अनि भित्रमा a square minus 2ab plus b square, आ तलमा a minus b into a plus बीको फर्मुलामा a square minus b square। Bracket हटाइदिउँ, x square plus 2xy plus y square, यो माइनस एक्स स्क्वायर माइनस माइनसको प्लस 2xy plus plus माइनसको minus भइहाल्छ है, यो माइनस why square यति बाई यो x square minus y square। काटिदिउँ। यो plus x square minus x square कट्छ, त्यस्तै plus y square minus y square पनि कट्छ अनि रहिहाल्छ 2xy 2xy जोडेर 4xy by यति x square minus y square। यसरी यो त ए नम्बर भइहाल्छ। त्यस्तै बी नम्बरको, बी नम्बर हल गर्नुहोस् छ। फोरको power x plus 1 by फोरको power x is equal to 16 whole 1 by 16 यति रहेछ। त यसलाई फोरको पावर यक्सलाई फोरको पावर यसलाई टूको पावर स्क्वायरको पावर यक्स गरिदिउँ। यसमा पनि टूको पावर स्क्वायरको पावर यक्स गरिदिउँ। उता 16 1 by 16 हुन्छ नि। टूको पावर टू भनेको फोर भइहाल्छ, होइन? अब यसमा अझै म टूको पावर यक्स त्यसको स्क्वायर गरिदिउँ। यहाँ पनि टूको पावर यक्स त्यसको स्क्वायर गरिदिउँ। यो 16 16 जा 256 प्लस 1 त 257 बाई 16 यति हुन्छ। मानिहालौँ टूको पावर यक्सलाई मैले ए लेट गरिदिएँ। तब जहाँ टूको पावर यक्स छ त्यहाँ ए भयो त a square plus 1 by a square is equal to 257 by 16। यसमा ए स्क्वायर को स्क्वायर यहाँ टू फोर टूको पावर टू गर्नुको त्यति जरुरी मैले देख्दिनँ। यहाँ यसो गर्नु, यसलाई यसो गरिदिनुहोस्, फोरको पावर यक्सको स्क्वायर भइहाल्यो प्लस 1 बाई फोरको पावर यक्स अनि 257 बाई 16। यसरी अलिकति छोटो भयो है।
यो एलसिएम आयो, यसको योसँग मल्टिप्लाई हुँदा स्क्वायर भइहाल्यो। अब यसमा 4 को पावर यक्स को स्क्वायर प्लस 1, यसको मल्टिप्लाई हुन्छ 16सँग, त इन्टु 16 is equal to यसको मल्टिप्लाई हुन्छ योसँग 257 इन्टु 4 को पावर यक्स, त 16 इन्टु 4 को पावर यक्स को square plus 16 into 1 is equal to 257 into 4 को पावर यक्स। 4 को पावर यक्सलाई हामी ए लेट गरिदियो भने के हुन्छ? मानौ 4 को power x is equal to a, त्यसैले 16 यो भयो a square plus 16 is equal to 257 into a। सबैलाई लेफ्ट साइड गरिदिउँ, 16 ए स्क्वायर यो आयो त minus 257 a plus 16 is equal to 0। यो मल्टिप्लाई गरेर 16 16 चाहिँ कति हुन्छ? 256। त मल्टिप्लाई गरेर त्यति हुनुपर्ने अनि जोड्दा हुनुपर्ने 257। त रफमा निकालिदिउँ, 256 यसलाई फ्याक्टराइज गरिदिउँ, दुईले दुई एकाङ दुई, दुई दुना चार, दुई अठे 16, फेरि दुईले दुई छक्के 12, दुई चौको आठ, दुईले तिया छ दुना, दुईले 16 दुना 32, दुईले अठे दुई चौको दुई, दुई दुना। अब यसलाई दुई भाग लगाइदिउँ ताकि कति हुनु पर्यो जोडेर 257। त सबै त दुई दुई फ्याक्टर छ, हामीले गर्ने के 256 इन्टु 1 गरिदिउँ त के हुन्छ? 256 1 जा 256, यति ए 256 ए माइनस प्लसको माइनस ए वान जा ए प्लस 16, यो दुवै जोड्दाखेरि 257 भइहाल्छ, गुणा गर्दा 256। यसमा 16 ए कमन आयो त रह्यो एउटा ए माइनस 256मा 16ले डिभाइड गर्दा 16 आउँछ। यसमा 1 कमन आउँछ माइनस 1, त साइन चेन्ज भइहाल्छ, भित्रमा ए माइनस 16, त ए माइनस 16 ए माइनस 16को एउटा ए माइनस 16 कमन आयो, बाँकी रह्यो 16 ए माइनस 1। त यहाँ पनि दुईटा फ्याक्टर भयो र दुईटा भ्यालु हुन्छ है। त्यसैले यदि a minus 16 is equal to 0 भए ए को भ्यालु 16 आउँछ र 16 a minus 1 is equal to 0 भए ए यसैमा निकालिदिउँ, अझै किन अहिले नै यो पहिला कम्प्लिट गरिदिउँ। A is equal to 16, ए को भ्यालु राखिदिउँ। ए को भ्यालु कति छ? 4 को पावर यक्स, हामीले 4 को पावर यक्सलाई ए लेट गरेका छौँ। 4 को power x is equal to 16लाई 4 को पावर 2 लेख्दा हुन्छ। Since a is equal to 4 को पावर यक्स। ल 4 को पावर 2, 4 4 जा 16। अब 4 4 बेस मिल्यो त पावर पनि मिल्छ, त देयरफोर यक्सको भ्यालु 2 हुन्छ। यदि यो 16a minus 1 is equal to 0 भयो, 16a is equal to 1 हुन्छ और a is equal to 1 by 16 हुन्छ और a भनेको 4 को पावर x, त यो 1 बाई 4 को पावर 2 भयो। 4 को power x is equal to 4 को पावर माइनस 2 हुन्छ। यसलाई माथि लग्दाखेरि दुवैतिर 4 4 बेस मिलिरहेछ, पावर पनि मिल्छ, त देयरफोर यक्सको भ्यालु माइनस 2। त यक्सको भ्यालु प्लस 2 पनि आयो हेर्नुहोस् त, अनि यक्सको भ्यालु यो माइनस 2 पनि आयो। त अत x is equal to plus minus 2 यसरी लेख्दा हुन्छ। ल, त्यो यसरी हाम्रो यो क्वेसन सोल्भ भयो। र यस पछाडि अर्को क्वेसन आउँछ 11 नम्बर। हेर्नुहोस् त, दिएको चित्रमा एउटै आधार PQ र उही समानान्तर रेखाहरू PQ र RS का बीचमा दुईवटा त्रिभुजहरू PQR र PQS दुईटा छ। त एमा दिएका दुई त्रिभुज क्षेत्रफल बीचको सम्बन्ध लेख्नुहोस्। त हेर्नुहोस् त, दुवै एउटा छ PQR यो अनि PQS दुवैको आधार सेम छ, PQ छ अनि त्यही समानान्तर रेखाभित्रमा छ। यसको मतलब दुवैको एरिया के हुन्छ? इक्वल हुन्छ। त त्रिभुज PQR is equal to त्रिभुज PQS हुन्छ। यति मात्रै हो, कारण त सोधेको पनि छैन। बी नम्बर, प्रमाणित गर्नुहोस् PQR को क्षेत्रफल बराबर PQS को क्षेत्रफल हुन्छ। अब यो कुरा यहाँ हुन्छ त भनिहालेँ, अब प्रमाणित गर्नु पर्यो कि कसरी हुन्छ। त्यसको लागि हामीले के गर्ने, एउटा PQ मा RS को कुनै बिन्दुबाट PQ मा लम्ब तानिदियौँ, एकदम सजिलो त्यही हुन्छ, 3 स्टेपमा बनिहाल्छ। त प्रमाणित गर्नुपर्ने। त्रिभुज यो PQR यो इक्वल टु त्रिभुज PQS। रचना RS को कुनै बिन्दु यहाँ लिहालेँ मैले, एबी गरिदिउँ, एबी लम्ब तानिदिउँ है। RS को कुनै बिन्दु एबाट PQ मा एबी लम्ब ताने। लम्ब ताने। ल त प्रमाण तथ्यहरू कारणहरू।
1 मा त्रिभुज PQR 1/2 आधार गुणा उचाइ। आधार के छ? PQ, उचाइ छ AB। त्रिभुजको क्षेत्रफल बराबर 1/2 आधार गुणा उचाइ भएकोले। ल, त्यस्तै दोस्रो नम्बरमा यो त्रिभुजको पनि क्षेत्रफल PQS को 1/2 आधार त्यसको पनि PQ नै छ, उचाइ AB भयो। त्रिभुजको क्षेत्रफल 1/2 आधार गुणा उचाइ भएकोले, यही कारण दिइहालौँ। अब यहाँ हेर्नुहोस्, PQR पनि छ 1/2 PQ into AB, PQS पनि छ 1/2 PQ into AB। त PQ into AB, PQ into AB 1/2 1/2 दुइटैमा छ, त यो दुवै बराबर भइहाल्यो। त्यसैले त्रिभुज PQR is equal to त्रिभुज PQS। तथ्य 1 र 2 बाट बराबरी तथ्य अनुसार। त यो यसरी प्रुफ भइहाल्यो। त यो बी नम्बर, ए नम्बर पनि भयो, बी नम्बर पनि भयो। अब सी नम्बरमा हेर्नुहोस्, दिएको चित्रमा एसी प्यारलल डिई छन् भने चतुर्भुज ABCD को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल बराबर हुन्छ भनी प्रमाणित गर्नुहोस्। यो चित्रमा के छ? एसी प्यारलल डिई छ, यो एसी प्यारलल डिई छ। यसलाई मैले यतापट्टि गर्न चाहन्छु। सी नम्बरको चित्र दिएकै छ यहीँ, यसैमा गरिदिउँ। त यसमा बेस लिइहालौँ। ABCD को क्षेत्रफल र त्रिभुज ABE को क्षेत्रफल ABE यसो गरिदिउँ, एसीलाई बेस लिइहालौँ, एकैचोटि तथ्य र कारणहरू गरिदिउँ। एकमा त्रिभुज यो एसीलाई मैले बेस लिएँ, त ACE या ACD is equal to त्रिभुज ACE कसरी हुन्छ त? दुवैको आधार एउटै एसी छ, अब उही समानान्तर रेखाभित्रमा छ, त्यसैले एउटै आधार एसी र उही समानान्तर रेखाहरू कुन कुन छ? एसी सँग डिई। बीच रहेका त्रिभुजहरू भएकाले। अब हेर्नुस्, यो दुवै त्रिभुज त बराबर भयो। अब दुवैतिर बराबर जोडिदिउँ। बराबर के जोड्ने त? एबिसी जोडिदिउँ। त त्रिभुज एबिसीमा प्लस गरिदिउँ यो त्रिभुज एसिडी। अब उता पनि त्रिभुज एबिसीमा प्लस गरिदिउँ त्रिभुज एसिई। यो 1 हो। तथ्य एकमा दुवैतिर त्रिभुज एबिसी जोड्दा यो जोड्दा के हुन्छ? एबिसीमा एसिडी, एबिसीमा एसिडी त भइहाल्छ एबिसिडी, एबिसिडी। अब उतापट्टि एबिसीमा जोडिदिउँ एसिई, एबिसीमा एसिई त भइहाल्छ एबिई। चित्रबाट सिङ्गो टुक्रे तथ्य अनुसार यही प्रुफ गर्नु थियो है। ल, यसरी यो क्वेसनको पनि सोल्भ भयो। ल, अब बाँकी यस पछाडिको क्वेसन यो 12 नम्बरदेखि म भोलि देखाउने छु। आजलाई यहीँसम्म रहन दिनुहोस्, किनभने हाम्रो निर्धारित समय समाप्त भइसकेको जानकारी पाइसकेको छु र म कमल कुमार ठाकुरलाई बिदा दिनुहोस् आजको लागि। हवस् त, नमस्ते, नमस्कार, शुभरात्रि।